हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान, आफ्नो छोरा हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। यही पूर्वी चितवनदेखि हो। आज उहाँको छोरा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कहीँ कतै भेटे देखे खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार। दर्शन। आमाको नाम के हो?
मेरो गौरादेवी पाण्डे।
गौरादेवी पाण्डे। घर कहाँ हो आमा?
टाढी।
टाढी, यही पूर्वी चितवन टाढी।
हजुर।
पहिलेदेखि यतै हो?
हजुर।
पहिलेदेखि यही हो?
पहिलादेखि।
छोरा हराउँदा टाढीमै बस्नुहुन्थ्यो?
टाढीमै छ।
छोराको नाम?
छोराको नाम बोलाउने नाम केशव पाण्डे, नारायणको नाम होमप्रसाद पाण्डे।
ए, बोलाउने नाम केशव पाण्डे।
हजुर।
बोलाउने नाम होमप्रसाद पाण्डे।
हजुर, होमप्रसाद पाण्डे नारायणको।
नारायणको नाम?
बोलाउने नाम केशव पाण्डे।
केशव पाण्डे।
हजुर।
बोलाउने नाम।
हजुर।
अनि हराएको कति वर्ष भयो?
हराएको 15 वर्ष भयो। आउँदो फागुनले 15 पुगेर 16 लाग्छ।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र छोरा? त्यस्तो बिरामी हुनुहुन्थ्यो छोरा, केही हुनुभएको थियो र?
हजुर। बिरामी यस्तै थिएँ म।
हजुर होइन, हजुरको छोरा बिरामी त्यस्तो केही हुनुहुन्थ्यो र हराउँदा?
अब त्यस्तै अब जागिर लागेको थियो, अब उसको मनमा के चलेको थियो अनि त्यहाँबाट हराएको।
उसको बुवाको नाम के हो? उसको बुवाको नाम?
चुडामणि पाण्डे।
चुडामणि पाण्डे। अरू छोराछोरी कतिजना हजुरको?
अरू अब एउटा रमेश पाण्डे काइँलो छोरो, जेठो छोराको सूर्य प्रसाद पाण्डे, माइलो छोरो गएको।
छोरालाई के भन्नुहुन्छ? जो हराएको छोरालाई के भन्नुहुन्छ? हराएको छोरालाई?
हराएको छोरालाई म चाँडै भेट गर्न पाऊँ भनेको छु। चाँडै भेट उसको परिवार पाए परिवार नि हेर्न पाउने, नपाए छोरा मुख मात्रै हेर्न पाउने।
आज एउटा आमा आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान खोज्न आउनु भएको छ। आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा हराएको यति समय भयो, कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो नभएर खोजीका लागि उहाँहरूले धेरै प्रयत्न गर्नुभएको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तान नभेटिएको पीडा छ। म बिन्ती गर्न चाहन्छु, हजुरहरू सबैले सपोर्ट गरिदिनु होला, खोजीमा साथ दिनुहोला। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे देखे, कहीँ उहाँ भएको भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवताको खबर, यो म्यासेज सारा नेपालीहरूसम्म प्रवाह गरेर आमाको मनभित्र रहेको त्यो पीडालाई खुसीमा बदल्न हजुरहरूले हामीलाई साथ दिनुहोला। यो खबर सबैसम्म प्रवाह गरेर सहयोग गरिदिनु होला। नमस्कार।